नमस्कार, माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। स्थानीय तहको दुई चरणको निर्वाचन सम्पन्न भएको छ। तेस्रो संस्करणको निर्वाचन असोज 2 को लागि तय भएको छ, प्रदेश नम्बर 2 को लागि। तर प्रदेश नम्बर 2 को निर्वाचनको सन्दर्भ संविधान संशोधनमा अड्किएको छ र यही विषय अहिले मुलुकको मूल राजनीतिमा अत्यन्तै पेचिलो बनेको छ। आज हामी विशेषतः मधेसका मुद्दा, मधेस केन्द्रित दलको भूमिका, राजनीतिक एजेन्डा र त्यो सँगसँगै पछिल्लो नेपालको राजनीतिक विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गर्दैछौँ। आजको यो छलफलमा सहभागी हुनुहुन्छ स्वतन्त्र राजनीतिज्ञ एवं मधेस विज्ञ भरत विमल यादव। यहाँलाई स्वागत छ।
धन्यवाद, ठिकै छ।
आराम हुनुहुन्छ? निकै लामो समय पछाडि र निकै लामो अन्तराल पछाडि तपाईँसँग फेरि कुराकानी गर्ने मौका पाइयो। 62-63 को जनआन्दोलन मधेसी जनअधिकार फोरम नेपालको गठनसम्म आइपुग्दाखेरि तपाईँ सक्रिय राजनीतिमा हुनुहुन्थ्यो। सद्भावना पार्टीदेखि फोरम नेपालसम्मको राजनीति यात्रा तय गरे सकेपछि तपाईँ बिस्तारै नेपालको मूल राजनीतिबाट बिस्तारै बिस्तारै अस्ताउँदै जानुभयो र ओझेलमा परेको जस्तो भान भइरहेछ। अहिले तपाईँ के गर्दै हुनुहुन्छ?
अनि यहाँले जुन किसिमले भन्नुभयो त्यो एक हिसाबले सही पनि छ। भान त हुँदैछ कि म राजनीतिबाट अस्ताउँदै गइरहेको छु, तर वास्तविकतामा के छ भने दलगत राजनीतिबाट मात्रै म अलग देखिएको हुँ, टाढा देखिएको हुँ। राजनीतिबाट चाहिँ अलग देखेको भए वा टाढा भएको भए आज यो सन्दर्भमा यहाँले पनि मलाई चाहिँ सम्झनु हुने थिएन। र जहाँसम्म राजनीतिमा को कुनै पनि विषयवस्तु आउँछ, चाहे राष्ट्र सम्बन्धमा, मधेस सम्बन्धमा, अन्तर्राष्ट्रिय सम्बन्धमा, यहाँ मिडियाका दाजुभाइहरू साथीहरूले चाहिँ मलाई सम्झनुहुन्छ बेला बेलामा, अनि म आफ्नो विचार चाहिँ राखिरहेको हुन्छु यो राष्ट्रिय सन्दर्भमा। त्यसरी राजनीतिबाट चाहिँ टाढा भएको हो जस्तो म आफूलाई चाहिँ महसुस गरिरहेको छैन।
तपाईँ कुनै समय त्यो दिन सम्झिनै पर्छ तपाईँसँगको यो अन्तर्वार्ताको क्रममा 62-63 को जनआन्दोलन क्रममा तपाईँ विशेषतः 7 कमान्डरहरू गिरिजा प्रसाद कोइराला, माधव कुमार नेपाल, नारायणमान बिजुक्छे, सीपी मैनाली, अमिक शेरचन र भरत विमल यादव रत्नपार्कको सडकमा 7 कमान्डरहरू भेटिन्थे। गिरिजा बाबु नेपालको अहिले हामी सामु हुनुहुन्न, उहाँ बितिसक्नु भएको छ। त्यस पछाडि अन्य व्यक्तिहरू पनि माधव कुमार नेपाल र नारायणमान बिजुक्छे, सीपी मैनाली, अमिक शेरचन नेपालको मूल राजनीतिमा सक्रिय हुनुहुन्छ। तपाईँ एक कमान्डर चाहिँ किन तपाईँ ओझेलमा पर्दै जानुभएको? राजनीतिप्रतिको वितृष्णा हो कि विशेष तपाईँले स्पेस नपाएर हो?
राजनीतिक प्रतिको वितृष्णा त पक्कै पनि होइन, तर राजनीतिक दलका खास गरी चाहिँ अब म यहाँलाई नढाँटिकन भनौँ, मेरो राजनीतिक जन्म चाहिँ मधेसवाद लिएर भएको हो। अनि नेचुरली सुरुमा मेरो चाहिँ राजनीतिक जन्म तत्कालीन नेपाल सद्भावना पार्टी जसको नेतृत्व गजेन्द्र बाबु गर्दै हुनुहुन्थ्यो उहाँबाट सुरु भएको हो 47 सालमा। र समयको क्रममा चाहिँ म तपाईँको नेपाल सद्भावना पार्टी आनन्द देवीको तर्फबाट 62-63 को आन्दोलनमा मैले नेतृत्व पनि गरेँ हुँ आन्दोलनको। पछि आएर तपाईँको के हो भने म यहाँलाई एउटा कुरा सम्झाउँ, जुन बेलामा हामी 5 मात्रै थियौँ आन्दोलनमा सुरुमा, र राजा ज्ञानेन्द्रको शासनकालमा तपाईँको 59 असोजपछि जुन उहाँले बर्खास्त गरेको शेरबहादुरजीलाई फेरि पुनः चाहिँ उहाँले नियुक्त गर्नुभयो र शेरबहादुरजीले चाहिँ गोर्खाको राजाबाट न्याय पायो भनेर खुसी भएर प्रधानमन्त्री भन्नुभयो। र त्यो सरकारमा एमाले चाहिँ प्रतिक्रमण आधा सचिव
भनेर
सरकारमा सामेल हुनुभयो, सरकारमा को
फर्कियो सरकारमा। ज्ञानेन्द्र शाहको प्रत्यक्ष शासनबाट सिंहदरबार चलेको थियो, त्यो सरकारमा नेकपा एमाले प्रतिगमन आधा सचिव भनेर सिंहदरबार छिर्यो।
सचिव र अनि त्यो सरकारमा तपाईँको सामेल हुनलाई म व्यक्तिगत पनि र मेरो पार्टीलाई पनि त्यसमा सामेल गराउनको लागि म माथि तपाईँको चारैतिरबाट, देशभित्रबाट बाहिरबाट निकै दबाब आयो,
देशी विदेशी शक्तिले तपाईँलाई प्रभाव र दबावमा पार्न खोजे।
खोज्यो त्यो सरकारमा समर्थन गर्नलाई सामेल हुनु भनेर, र म ठाडो इन्कार गरिदिएँ। मेरो एउटै तर्क के थियो भने म मेरो पार्टी यो सद्भावना पार्टी आनन्दी देवीहरूले सानो पार्टी छ, बल्ल बल्ल यसलाई मैले राजनीतिको राष्ट्रको मूलधारमा यो आफ्नो पार्टीलाई मैले ल्याएको हुँ। यो एमालेसित तुलना गरेर म पनि एमालेको जस्तै मैले गरेर यो सरकारमा गएर, एमाले त के छ भने ठुलो पार्टी चाहिँ फेरि आफूलाई रिभाइभ गर्न सक्छ, तर हाम्रो पार्टीलाई गाह्रो हुन्छ, त्यसैले म चाहिँ यो सरकारमा सामेल हुन्न। हामी चाहिँ लोकतन्त्रको जुन पक्ष लिएर हामी आन्दोलन आएको छौँ यसमा हामी अडिग भएर बस्छौँ।
तपाईँहरू पार्टीको साइज सानो भएर ज्ञानेन्द्रको आग्रहलाई तपाईँले अस्वीकार गरेको कि लोकतन्त्र र संविधानप्रति आस्था भएर, विश्वास भएर अथवा संविधानप्रतिको तपाईँको लडाइँ थियो?
हो, त्यही भन्यो। अनि त्यही इस्युमा तपाईँको त्यही इस्युमा भएर के हो भने नेपाल सद्भावना पार्टी दुई चिरामा विभाजित भयो त्यही इस्यु लिएर। मेरो नेतृत्वमा म तपाईँको अब तत्कालीन हाम्रो त्यो पार्टीको महामन्त्री राजेन्द्र हृदय त्रिपाठीजी, राजेन्द्र महतो प्रवक्ता थियो तपाईँको अनिल झा, हामीहरू चाहिँ लोकतन्त्रको पक्षमा लाग्यौँ। अर्को तपाईँको यो बद्री मण्डल, लक्ष्मणलाल कर्ण, देवेन्द्र मिश्र, यिनीहरू चाहिँ राजावादी भएर त्यो तपाईँको राजावादी पक्षमा गयो। अनि त्यहीबाट हाम्रो पार्टी दुई खेमामा विभाजित भयो। जब अनि यो सन्दर्भ मैले किन जोड्न खोजेको हो भने, अनि जब आन्दोलन हामीमा सफलता हामीले प्राप्त गर्यौँ, हासिल गऱ्यौँ 63 तपाईँको वैशाख 11 गते पछि, अनि मलाई तपाईँको अब त्यो पुरानो चाहिँ कुरा लिएर मलाई चाहिँ अब मेरो विरुद्ध षड्यन्त्र हुन थाल्यो कि यसलाई कसरी चाहिँ अब यसलाई चाहिँ राजनीतिमा यसलाई चाहिँ डाउनफल गराउने। अनि चाहिँ एकीकरणको नाममा विदेशी शक्तिहरूले, देशी विदेशी शक्तिहरूले पार्टीको एकीकरणको नाममा त्यो तपाईँको राजावादी सद्भावनालाई यो लोकतन्त्रवादी सद्भावनामा मिलाउन खोज्यो एकीकरणको नाममा। मैले त्यसलाई ठाडो इन्कार गरेँ, हुन सक्दैन। उनीहरूले चाहिँ एउटा आड लिएर हाम्रो यसलाई यो बर्बाद गर्नलाई उनीहरूले एकीकरणको खोजी गरिरहेको छ। त्यसैले चाहिँ यसलाई चाहिँ म कुनै पनि हालतमा मान्दिनँ, मैले सैद्धान्तिक अडान लिएँ।
यादवजी, मलाई अलि म तपाईँसँग प्रश्न हुन आज चाहिरहेको छु। सद्भावना, राजा ज्ञानेन्द्रको सक्रिय शासनकालमा सद्भावना, सत्ता र सडक, सत्ता रोज्ने कि सडक रोज्ने नाममा विभाजन भयो, अथवा लोकतन्त्रको पक्षमा कि प्रतिगमनको पक्षमा भन्न विभाजन भयो।
हजुर,
तपाईँहरू लोकतन्त्रको पक्षमा सडकमै बस्नुभयो, त्यसमा तपाईँहरू को को हुनुहुन्थ्यो?
त्यसमा म भएँ, अनि हृदय त्रिपाठी, राजेन्द्र महतो, खुशीलाल मण्डल, दिलीप सिंह,
तपाईँ अनि हृदय त्रिपाठी, राजेन्द्र महतो, खुशीलाल मण्डल, दिलीप सिंह,
यो अनिल झा, सरिता गिरी, अब अरू साथीहरू पनि थुप्रै साथीहरू चाहिँ हामी छौँ।
अनिल झा।
अब एउटा अब
यो लोकतन्त्रको पक्षमा, संविधान, नयाँ संविधानको पक्षमा सडकमा बस्यो।
हजुर,
अर्को प्रतिगमनको पक्षमा र सत्ताको पक्षमा कुन शक्ति चाहिँ फेरि दरबार छिर्यो?
त्यो मेन चाहिँ त्यसमा चाहिँ मेन कर्ता धर्ता बद्री मण्डल, लक्ष्मणलाल कर्ण, देवेन्द्र मिश्र, अनि अब त्यसपछि अरू पनि अब
बद्री मण्डल, लक्ष्मणलाल कर्ण, देवेन्द्र मिश्र। अनि नाम चलेका व्यक्तिहरूको नाम छ भने भन्न सक्नुहुन्छ तपाईँले।
नाम चलेका त भन्नुहोस् न अहिले राजनीतिका
अहिलेको मूल राजनीतिमा मधेसवादको नेतृत्व गर्ने भनेर अहिले सडकमा बसेर
गर्नेहरूमा जस्तो कि अहिले राजपामा पनि अब नेतृत्व गर्नेहरू छन्, जस्तो कि लक्ष्मणलाल कर्ण, बद्री मण्डल, लक्ष्मणलाल कर्ण, तपाईँको अब देवेन्द्र मिश्र त सायद अहिले त्यो पार्टीमा छैन क्या अरे। अरू तपाईँको नाम चलेका मध्ये अब अहिले सम्झना आइरहेको छ, तपाईँहरूले नाम सम्झाइदिनु पर्यो, मलाई याद हुन्छ, मलाई पनि सम्झना आइरहेको छैन।
खैर, मैले यी व्यक्तिको नाम किन तपाईँबाटै उल्लेख गराउन खोजेको भन्दाखेरि अहिले जो समावेशी, समानुपातिक र राजनीतिक अधिकारको लागि हामी नै हो भनेर आफूलाई स्थापित गर्न खोज्नेहरू पनि धेरै छन्। किनकि विगतको कमजोरीबाट पनि सच्याउनुपर्छ, सच्चिनुपर्छ त विगतको कमजोरी पनि गल्तीको एक कडी हो। त्यसकारण आज मैले उहाँहरूको नाम पनि उल्लेख गरेको। खैर, अनि यो बिचमा जब नेकपा एमाले आधा प्रतिगमन सच्यो भनेर दरबार छिर्यो, त्यस पछाडि मैले अमित शेरचनसँग पनि तत्कालै कुरा गर्ने मौका पाएको थिएँ, नारायणमान विदुक्षेसँग पनि मैले कुराकानी गरेँ र सीपी मैनालीसँग पनि कुराकानी मैले गरेको थिएँ। तर गिरिजाप्रसाद कोइराला, अमिक शेरचन, भरत विमल यादव र नारायणमान बिजुक्छे चाहिँ सडकमै बस्नुपर्छ र सीपी मैनाली चाहिँ होइन, राजाको आधा प्रतिगमन अथवा राजाले गरेको आग्रहलाई स्वीकार्नुपर्छ भन्ने कतै मत राख्नुहुन्थ्यो भन्ने त्यस बेलामा त्यस किसिमका केही भनाइहरू पनि आएका थिए।
त्यो बेलामा सीपी मैनाली हामीसित हुनुहुन्थेन, हामी 5जना मात्र थियौँ त्यो बेलामा। माने अब गिरिजाबाबु
पहिला 5 दल, त्यसपछि 7 दल पछि भयो।
7 दल पछि भयो। त्यो जुन बेलाको यो कुरो हो, शेरबहादुरजी गोर्खाको राजाबाट न्याय पायो भनेर जुन जानुभयो नि, त्यो बेलामा गिरिजाबाबु, माधव नेपाल, अमिक शेरचन, यो नारायण बिजुक्छेजी र म 5जना हामी थियौँ। अनि हामीबाट तपाईँको अब एमाले छुटेर उता गएपछि, प्रतिक्रमण गएपछि हामी 4 मात्रै भयौँ। अनि त्यसपछि फेरि जब शेरबहादुरलाई पुनः जब बर्खास्त गर्यो तपाईँको 61 माघ 19मा, अब त्यसलाई त बर्खास्त गरेर उहाँलाई त अब कोच्यो नि फेरि, त्यसपछि उहाँको बुद्धि अलि फेरि सप्रियो। अनि उहाँ त्यसपछि उहाँले पनि आफ्नो पार्टीलाई अब चाहिँ यसमा ल्याउनुपर्छ भनेर, यो आन्दोलनमा ल्याउनुपर्छ भनेर उहाँको प्रजातान्त्रिक त्यसपछि त निकै त्यसमा तपाईँको भयो।
कङ्ग्रेस प्रजातान्त्रिक पनि आयो।
सुरुमा गजेन्द्र बाबु चाहिँ मानिराख्नु भएको थिएन यसलाई शेरबहादुरजीलाई ल्याउनलाई। अनि यो वाम मोर्चालाई जसमा का सीपी मैनाली अनि तपाईँको त्यो बेलामा अरू हुनुहुन्थ्यो त्यो यो चन्द्रदेव जोशीहरू, नेकपा संयुक्त, एउटा तपाईँको थियो नि चौधरी, प्रभुनारायण चौधरीहरू, यिनीहरूको तपाईँको त्यो वाम मोर्चा थियो।
नेकपा संयुक्त, प्रभु नारायण चौधरी,
अनि यिनीहरूलाई चाहिँ ल्याउनलाई चाहिँ एमाले चाहिँ विरोध गरिरहेको थियो। यो प्रजातान्त्रिक र काङ्ग्रेस प्रजातान्त्रिकलाई ल्याउनलाई चाहिँ गिरिजाबाबु मानिरहेको थिएन। यसमा चाहिँ हामी तिनजनाको माने खुब जोड चल्यो। मेरो खास गरी त्यो बेलामा तपाईँको म यो अमिक दाई, अमिक उहाँलाई अहिले पनि म अमिक दाई भन्छु, किन एउटा आन्दोलनको कुरा लिएर पनि एउटा निकटता धेरै भयो।
सडकले सम्बन्धलाई निकट बनाइदिएको।
एउटा चाहिँ पर्सनल उसमा पनि धेरै हामी निकट भयौँ। त्यसैले पनि उहाँलाई म गर्दाखेरि आफै मुखबाट अमिक दाई निस्किन्छ क्या। अनि बिजुक्छे हामी तिनजनाको चाहिँ अलिक बढी कुरा मिल्थ्यो। अनि हामीले होइन अब आन्दोलनलाई त जसरी पनि मजबुत गर्नुपर्छ, अब पछाडिको जम्मै कुरा बिर्सेर प्रजातान्त्रिकलाई पनि ल्याउनु पर्यो र उसलाई पनि ल्याउनु पर्यो, वाममोर्चालाई पनि ल्याउनु पर्यो। अनि हामीले चाहिँ अब गिरिजाबाबु र माधवजी, एमालेमा के थियो भने माधवजी हामीसित अलिक बढी घुलमिल हुन्थ्यो। त्यो बेलामा तपाईँको इमान्दारीसित भनौँ, त्यो बेलामा तपाईँको यो केपी ओलीजी आन्दोलनको
पक्षमा हुनुहुन्न थियो।
हुनुहुन्थेन। यो इमान्दारीसित भन्नु भने यो कुरो अब
62-63को आन्दोलनलाई अहिले पनि भनिन्छ, केपी ओलीलाई त्यही अहिलेको आक्षेप पनि छ, बैलगाडा चढेर अमेरिका पुग्न सकिँदैन, गणतन्त्र सम्भावना छैन भनेर उहाँले दिएको प्रतिक्रिया भन्नुहोस् त।
त्यो यो हो, त्यो तपाईँको सूर्यबहादुरजी मलाई म सम्झिरहेको छु, तपाईँको सूर्यबहादुरजीको त्यो उहाँको यो माली गाउँमा जुन छ नि उहाँको घर, त्यसमा बैठक थियो। त्यही बैठकमा उहाँले चाहिँ बेलगडा चलेको अमेरिका पुगिन्छ, यस्तो चाहिँ कुरा गरेर के हुन्छ यो भनेर उहाँले यो किसिमले नेगेटिभ कुरा गर्ने। अर्को उहाँको एउटा चाहिँ हामी अब सुरुमा त वास्तवमा हाम्रो आन्दोलन त निकै कमजोर थियो नि सुरु सुरुमा
तपाईँ त 500 जना रत्न पार्कमा साझा पख जम्मा हुनुहुन्थ्यो, थिएन, त्यसपछि प्रहरीले पानीको फोहोरा ठोक्थ्यो, तपाईँहरू भाग्नुहुन्थ्यो, त्यसपछि आन्दोलन सकिन्थ्यो।
हो, सुरुमा त 500 पनि थिएन, सुरुमा त हामी 100-150 हुन्थ्यो। सुरुमा त त्यही 100-150 नै हुन्थ्यो। अनि हामी भन्दाखेरि यो केपीजी चाहिँ यो चाहिँ प्रभात फेरी गरेर चाहिँ राजालाई हटाउने भने यसरी चाहिँ उहाँको बोली चाहिँ अहिले पनि उहाँको त बोली तपाईँको त कटाक्षपूर्ण नै हुन्छ नि जेसुकै कुरा पनि, त्यो बेला उहाँको चाहिँ कटाक्ष पनि बोली हुन्छ। र इमान्दारीसित म भनौँ भने यो उहाँको दुईजना नेतालाई आन्दोलनमा म कहिले पनि देखिनँ।
कुन कुन नेतालाई?
एउटा चाहिँ केपीजी, म सडकको कुरा म गर्दछु,
केपी शर्मा ओलीलाई तपाईँले 62-63को आन्दोलनमा कहिले पनि सडकमा देख्नु भएन।
र अर्को चाहिँ तपाईँको प्रदीप नेपालजीलाई।
तेस्रो प्रदीप नेपाल।
म ठुला नेताहरूमा ठुला बनाउँदामा अरू अब त धेरै होला म भन्न सक्दिनँ, यिनीहरू त आफूले ठुला बनाउँदा छन् नि, यिनीहरू सडकमा म कहिले पनि देखिनँ। म
विशेष एमालेका नेताहरू सडकमा नियमित को आउँथ्यो?
अब तपाईँको अब लिड गर्ने त माधवजी नै भइहाल्नुभयो होइन, यो तपाईँको अब झलनाथजीहरू पनि आउनुहुन्थ्यो, वामदेवजी पनि आउनुहुन्थ्यो, अहिले हाम्रो राष्ट्रपतिजी हुनुभएको छ विद्याजी पनि, उहाँ पनि सडकमा आउनुहुन्थ्यो।
माधव कुमार नेपाल, विद्यादेवी भण्डारी।
जो इमान्दारी अरू सबै नेताहरू आउँथ्यो, अमृत बोराहरू सबै नेताहरू आउँथ्यो। अब कहिले को कहिले को कहिले अब
मैले यसरी केमा छुट्याउन खोजेको चाहिँ ओली पक्षको ओलीको धारणामा त्यस बेला कुन कुन नेताले समर्थन गरेका थिए भन्न खोजेँ मैले।
अब हेर्नुहोस् के हुन्छ भने अब ठुला नेताहरूको अलिक सम्झना हुन्छ, अब अरूको त त्यति याद पनि हुँदैन मानव त्यो बेलाको कुरामा। तर मैले त्यो बेलामा जुन मेरो दिमागमा हन्ट गरिरहेको थियो जहिले पनि केपीजी र यो प्रदीप नेपाललाई म कहिले पनि सडकमा देखिनँ।
62-63को आन्दोलनमा तपाईँहरू 3 कमान्डर 4 कमान्डर हुँदासम्म देख्नु भएन उहाँहरूलाई।
दुई वर्ष भयो है, 5 4 4 7
तपाईँहरू 5-7 कमान्डर भएपछि भेट्नुभयो उहाँलाई सडकमा?
उहाँलाई चाहिँ सडकमा कहिले पनि भेटिनँ।
62-63को आन्दोलनभरि तपाईँहरू 7 कमान्डरले केपी शर्मा ओलीलाई सडकमा भेट्नु भएन।
कहिले बैठकमा उहाँ कहिलेकाहीँ भेट्नुहुन्थ्यो विरोध गर्नु पर्यो भनेर, र जब आन्दोलन सफल भयो भने अनि गिरिजाबाबुको सरकारमा चाहिँ अब एमालेबाट म उप प्रधानमन्त्रीमा हुनु पर्यो भने माधवजी लिएर जानुभएको थियो, माधवजीलाई लिएर उहाँ जानुभएको थियो।
जब लोकतन्त्र स्थापित भयो
63 साल वैशाख 11 गते पछि
अनि त्यस पछाडि गिरिजाबाबुको नेतृत्वमा सरकार बन्यो, त्यसमा चाहिँ केपी शर्मा ओली उप प्रधानमन्त्री बन्नको लागि उहाँलाई लिएर को गयो? माधव कुमार नेपाल।
माधवजी
इन्ट्रेस्टिङ।
लिएर जानुभयो। किनकि उहाँ अब माधवजी जेसुकै होस्, अब उहाँहरूको अब त आफ्नो पार्टीको कुरा के कस्तो छ म त अब कमेन्ट गर्न सक्दिनँ पार्टीको आन्तरिक कुरो। तर अरूभन्दा चाहिँ एमाले अरू नेताहरूभन्दा अब अन्यथा नलागोस् एमालेका साथीहरूलाई अलिक बढी चाहिँ उहाँ मलाई लाग्नुहुन्छ त्यो तपाईँको के भन्नु त्यसलाई मिलनसार कोअपरेटिभ टाइपको अलिक कुरा अरूको कुराहरू पनि सुन्ने माधव कुमार नेपाल जस्तो।
माधव कुमार नेपाल चाहिँ, तर माधव कुमार नेपाल पनि एकपटक त फेरि दरबारसँग नराम्रोसँग चिप्लिनु भयो।
त्यो त हो उहाँले पनि
त्यसको तपाईँ त्यो कारण के देख्नुहुन्छ, त्यसको प्रभाव के देख्नुहुन्छ?
त्यसको कारण उहाँको पार्टीको आन्तरिक दबाब उहाँले खेप्न नसकेर हो।
माधव कुमार नेपालको स्वयं निर्णय थिएन, पार्टीको दबावमा उहाँ दाम चढाउन ज्ञानेन्द्र सामु पुग्नु भएको थियो।
म यहाँलाई भनौँ, राजाले तपाईँको यो ज्ञानेन्द्रले जुन त्यो तपाईँको विज्ञापन आह्वान गर्यो नि पार्टीको नेताहरू
स्वतन्त्र व्यक्ति, इमान्दार व्यक्ति, स्वच्छ व्यक्ति आउनुहोस् प्रधानमन्त्रीको लागि, म दिन तयार छु भन्नुभयो उहाँले।
हो, त्यसमा चाहिँ
अनि दरबारको खोपीमा पुगे, मानिसहरूले चाहिँ चढाए, मानिसहरूले चिठीभित्र छिराए दरबारको।
जहाँसम्म माधव नेपाललाई म व्यक्तिगत रूपमा चिन्छु, उहाँसित मेरो कुरा भइरहन्थ्यो।
यादवज्यू।
उहाँले अब कहिलेकाहीँ के भन्नुहुन्थ्यो, मलाई त अब यो मेरो पार्टीको मान्छेहरू पनि कहिलेकाहीँ अप्ठ्यारोमा पारिदिन्छ, या विमलजी नै भन्नुहुन्छ उहाँ, याद होइन विमलजी। अब उहाँको आफ्नै पार्टीमा पनि यो माने यो गणतन्त्रको आन्दोलनलाई चर्काउनु पर्यो भनेर संवैधानिक राजतन्त्रलाई पनि खतम गरेर मतलब यो गणतन्त्र नै ल्याउनुपर्छ, लोकतान्त्रिक गणतन्त्र नै ल्याउनुपर्छ भनेर उहाँको पार्टीमा पनि उहाँले चाहिँ अवरोध उहाँले फिल गरिराख्नु भएको थियो। त्यो बेलामा उहाँको पार्टीमा विरोध हुन्थ्यो र उहाँको पार्टीको आन्तरिक दबाब उहाँमाथि पर्यो तपाईँको त्यो दिनलाई यो के भन्नु त्यो निवेदन उहाँ चाहिँ पर्सनली चाहिँ त्यो उहाँले रुचाउनु भएको जस्तो मलाई त्यो बेलामा लागेको थिएन कुराकानीको सन्दर्भमा। तर पार्टीमा त हुन्छ नि, पार्टीको
ज्ञानेन्द्रलाई दाम चढाउनको लागि माधव कुमार नेपाल इच्छुक थिएनन्, उनी पार्टीको दबाव र प्रभावमा थिए अथवा निवेदन दिनको लागि।
होइन दाम भने तपाईँ निवेदन भन्नु दाम भने त त्यो त कोर्डिनेसनको बेला त मलाई थाहा छैन, त्यो बेला म त्यति उसमा थिएन।
प्रधानमन्त्री आह्वान गर्दाखेरि प्रधानमन्त्रीको प्रतिस्पर्धीको रूपमा उनी दरबार जान इच्छुक थिएनन्, तर उहाँलाई पार्टीको दबाव थियो भने तपाईँले बुझेको आशय।
त्यो बेला उहाँ सुरुमा उहाँ इन्ट्रेस्टेड हुनुहुन्थेन। मेरो चाहिँ उहाँको कुराकानीबाट त्यो बेला मैले फिल भएको मलाई त्यो कि पार्टीको दबावमा उहाँ चाहिँ अब के भन्नु फसिनुभयो या खेप्न नसकेर उहाँ चाहिँ अब पार्टीको उसमा सरेन्डर गर्नुभयो। अब त्यो के शब्द तपाईँ बुझ्ने त यहाँलाई म छोडिदिउँ। त्यो शब्द के
कहिलेकाहीँ माधव कुमार नेपालले भेट्दाखेरि तपाईँलाई यो 62-63को आन्दोलन सफल भइसकेपछि भन्नुहुन्न?
माधवजी हेर्नुहोस्, म माधवजीसित मेरो अहिले पनि व्यक्तिगत सम्बन्ध राम्रो, अहिले पनि राम्रो छन्, अहिले पनि कुराकानी भइरहन्छ।
त्यो बिचमा धेरै कुरा भयो।
तर
ज्ञानेन्द्र शाहको शासनकालमा उहाँले तपाईँहरू तिनजनालाई गिरिजा बाबुले अस्वीकार गरिसके पछाडि, प्रधानमन्त्रीको लागि अस्वीकार गरिसकेपछि भरत विमल यादव, अमिक शेरचन र नारायणमान बिजुक्छेलाई चाहिँ दरबारबाट धेरै खोजी हुन्थ्यो र तपाईँहरू लुकी लुकी बस्नुहुन्थ्यो अरे, किनकि तपाईँलाई प्रधानमन्त्रीको लागि खोजी खोजी दरबार लैजाने प्रयास भएको थियो भनेर अमित शेरचनले भन्दै हुन्थ्यो एक हामी मसँगैको एउटा अन्तर्वार्तामा।
होइन होइन, सुन्नुहोस् न, त्यो सही पनि कुरो हो। दरबारले खोज्नु स्वाभाविकै हो। दरबारले त अब दरबारका मान्छेहरूसित मसित पनि धेरै माध्यमबाट सम्पर्क गर्न खोजेको हो। अब दरबारको बारेमा त म भन्न सक्छु, देशी मैले जुन तपाईँको देशी विदेशी शक्तिको जुन कुरा म यहाँलाई गर्छु, आखिर देशी शक्तिमा त को थियो? त्यही दरबारै नै हो, अरू को थियो देशी शक्तिमा? काङ्ग्रेस एमाले त हामीसँगै थियो।
देशको शक्तिमा दरबार थियो, बाह्य शक्तिमा भारत, अमेरिका, पश्चिमाहरू थिए।
अब त्यो अहिले छोडिदिउँ त्यसलाई म
म एकैछिनको विश्रामपछि तपाईँसँग आउँछु। धेरै कुरा तपाईँसँग आज खुलेरै गफ गर्ने मेरो इच्छा छ।
हस्
तपाईँलाई अलि अगाडि नै मैले बोलाई, तपाईँलाई आह्वान गरेको थिएँ, आइदिनु पर्यो भनेर आग्रह गरेको थिएँ, तपाईँ अलिक व्यस्त हुनुभयो।
हस् हजुर
एकैछिनको विश्रामपछि तपाईँसँग अलिक खुलेर गफ गर्छु म।
हजुर
तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा छोटो विश्राम, त्यस पछाडि बाँकी अंश जोड्ने छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा हामी अलि पुरानो विषय तर अलि रोचक विषय र अहिलेको लागि अत्यन्तै सान्दर्भिक विषय प्रसङ्ग 62-63 को जनआन्दोलनको कथा वरिपरि बसेर हामी अहिलेको मूल राजनीतिलाई सङ्केत र केन्द्रित गरेर हामी छलफल गर्दैछौँ। र 62-63 को आन्दोलनमा 4 कमान्डर, 5 कमान्डर र पछिल्लो समय 7 कमान्डर मध्येका एक कमान्डर भरत विमल यादव, जो सद्भावना पार्टीबाट उहाँले सडकको सङ्घर्ष गर्नुभएको थियो यो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुक निर्माणको लागि। अहिले पछिल्लो समय भने उहाँ राजनीतिबाट अलिक ओझेलमा पर्नु भएको छ। उहाँलाई यो पछिल्लो राजनीतिक घटनाक्रमलाई पनि उहाँले खास चित्त नबुझाएको मैले आभास पाएको छु। यहाँलाई पुनः स्वागत छ।
हजुर धन्यवाद।
तपाईँ एउटा इमान्दार व्यक्ति हुनुहुन्छ, त्यसमा निसन्देह म खुलेर भन्न चाहन्छु। अरूले के भन्छन् मलाई त्यो मतलब छैन, तर तपाईँको जुन राजनीतिक विश्राम पछाडि म त्यो पक्षमा आउँछु। त्यसभन्दा अगाडि त्यस पछाडि अमित शेरचनले तपाईँकै कुर्सीमा मसँग भन्नुभएको थियो, मलाई मेरो निवासमा दुई पटक दरबारका सचिव पठाए प्रधानमन्त्री बनिदिनु पर्यो भनेर। मैले नभेटेपछि त्यो व्यक्ति सिधै दरबारको सचिव सिधै भक्तपुर पुग्यो, त्यहाँ पनि नारायणमान विभूषण लुकिसके पछाडि अनि भरत विमललाई खोज्यो। त्यस पछाडि उनी सिपी मैनालीका पुगेका थिए। सिपी मैनालीप्रति चाहिँ उहाँले अलिकति आशंका व्यक्त गर्नुभएको थियो। अहिले पनि मैले सन्दर्भ कोट्याउन खोजेको थिएँ, तपाईँसँग के छ त्यसको बारेमा सूचना?
म कहाँ पनि राजाको मान्छे आएको थियो, पहिले त्यो लोभ लालच निकै देखायो।
अह
अब लोभ लालच प्रधानमन्त्रीभन्दा बड्का कुरो त्योभन्दा ठुलो कुरो के हुन्छ र?
अह
नमानेपछि त मेरो एउटा के कमजोरी हो भने म आफ्नो सैद्धान्तिक आराम कहिले पनि म छोड्दिनँ, म छोड्नु पनि चाहँदिनँ। राजनीतिबाट सन्यास लिनु पऱ्यो भने म लिन्छु, तर मेरो जुन आफ्नो सैद्धान्तिक जुन आराम छ नैतिकता हो त्योबाट म डिग्न सक्दैन। अनि लास्टमा त थ्रेट पनि मलाई दिइयो। थ्रेट के त भएको, मेरो राजनीतिकमा आउनुभन्दा पहिले म त डेफो थिएँ, सेकेन्ड क्लास डेफो थिएँ म कपिलवस्तुमा।
अह
अब त्यो डेफो बेलाको तपाईँको मतलब म माथि मतलब झुटो मुद्दा लगाएर त्यो फसाइदिन्छु यो गरिदिन्छु भनेर मैले पनि मलाई त्यसको डर भएको भए म त त्यो बेलाको मन्त्री झलनाथ खनालसित त मैले त उ गरेर मैले राजीनामा दिएर आएको व्यक्ति, मलाई के डर देखाउँछु तिमी? झलनाथलाई मलाई केही गर्न सकेन, अनि के तिमी दरबारले मलाई के गर्न सक्छ? ताकत छ भने फसाइदेऊ मलाई, मैले यदि भ्रष्टाचार गरेको छु डेफोमा भने फसाइदेऊ न त, के छ? तर के भएर पो फसाउने। यो म किन गयो भने तपाईँको म यो मेरो राजनीतिक जन्म पनि विचित्रै छ तपाईँको के, म अलि बेग्लै खालको मान्छे परेँ के। म तपाईँको कपिलवस्तुमा डेफो हुँदाखेरि यो तपाईँको त्यो 46 साल हो।
तपाईँ नेपालको मूल राजनीतिमा नैतिकता नगुमाएको व्यक्तिको रूपमा मैले चिनेको छु।
हजुर।
बस यति। अब त्यसपछि तपाईँलाई कि प्रधानमन्त्री खा कि भ्रष्टाचारको अभियोग बोक भनेर दरबारले तपाईँलाई दबाब दियो, तर तपाईँ यो नियतमा
त्यसमा विजय गजदा यिनीहरूलाई पनि त त्यसो 10-10 देखाएको थियो नि, भ्रष्टाचारमा फसाएको थियो नि अरू अरूलाई पनि।
अह अह अह
मलाई पनि त्यही डेफोको बेलाको कुरा लिएर ऊ गरिदिन्छु भनेर मैले फसाउ, यदि मैले गलत गरेको छु भने फसाइदिउँ भने त। यदि झलनाथ खनालले त मलाई फसाउन सकेन, उसलाई मैले च्यालेन्ज दिएर राजनीतिमा आएको व्यक्ति हुँ। किनकि म डेफो हुँदाखेरि झलनाथ खनाल तपाईँको त्यो अन्तिम उसमा त्यो वनमन्त्री हुनुहुन्थ्यो झलनाथ खनाल यो भट्टराईजीको समयमा।
अह अह
त्यो कपिलवस्तु यो पनि अलिकता इन्ट्रेस्टिङ छ, तपाईँहरूलाई जानकारी राख्न पनि सजिलो हुन्छ। म त्यहाँ के भएको थियो तपाईँको त्यो आन्दोलनको समयमा त अब जहाँ पनि जुन जिल्लामा पनि तपाईँको वन अतिक्रमणहरू भएको थियो, कपिलवस्तुमा पनि वन अतिक्रमण भएको थियो। तपाईँको रोड साइडमा पनि, जङ्गलतिर पनि र यो अलानीपट्टितिर पनि तपाईँको अतिक्रमणहरू भएको थियो। सरकारी अलानी हुन्छ नि, एज ए डिएफओ मैले रिपोर्ट पठाएँ र दुवैलाई हटाउनुपर्छ, मलाई चाहिँ यो प्रहरी सपोर्ट चाहियो भनेर गृह मन्त्रालय लेख्दो भनेर मन्त्रालय मैले यो आफ्नो रिपोर्ट दिँदाखेरि मलाई चाहिँ अब यो अरू त धेरै प्रोसेस हो, लास्टको यो धेरै लम्बा नजाउँ। मलाई झलनाथजीले के भन्नुभयो भने त्यो बेला वनमन्त्रीजीले, ल त्यो अहिले त्यो धेरै झन्झट छ तपाईँको यो राजमार्ग साइडको, यो चौनौटा साइडको यो अलिक धेरै झन्झट छ, यो पछि हामीले ठेक्का गरौँ र पनि तपाईँको यो जुन छ नि यो यता यो बोर्डरतिरको यसलाई त हटाइहाल्नुहोस्। हमको यो हुँदैन, म हटाउँछु भने म दुवै हटाउँछु, म कुनै पनि हटाउँदिनँ। म चाहिँ या त म दुवैलाई साथसाथै हटाउँछु, न म कुनै पनि हटाउँदिनँ। म यो हटाउनु र त्यो नहटाउनु यो चाहिँ म गर्न सक्दिनँ। अनि उहाँले तैँले वनमन्त्रीको आदेश नमान्ने, मलाई लिखित हो, मान्छु म, लिखित दिनु पऱ्यो मलाई, मुखले भन्दा म मान्दिनँ।
झलनाथ खनाल वन मन्त्री हुँदाखेरि तपाईँ के हुनुहुन्थ्यो?
डिएफओ कपिलवस्तुमा यो 47 साल चैतको कुरो हो, 47 साल चैतको
डिएफ हुनुहुन्थ्यो। त्यसपछि कपिलवस्तु जिल्लाको धेरै अगाडि कुरा आइछ। तपाईँ खैर मैले पुराना विषय अलिकता थोरै छोएर तपाईँसँग जोडेका अलि इन्ट्रेस्टिङ विषयहरू पनि हुनाले छुनै पर्छ र त्यो सँगसँगै अब तपाईँ पछिल्लो समय राजनीतिको मूल राजनीतिबाट तपाईँ अलि पछाडि सर्नुभयो र तपाईँले राजनीतिलाई कमजोर बनाइसके पछाडि, तपाईँले आफ्नो राजनीतिलाई कमजोर बनाइसकेपछि मधेसको मुद्दा पनि कमजोर भयो भनेर एक थरी अहिले पनि विश्लेषण गर्छन्। यसमा म ठिक हुन्छु कि गलत हुन्छु?
होइन। यो त तपाईँ मेरो विचारमा त 100% भन्नुपर्छ, यो ठिकै कुरो हो। अब यो के हो भने जब हामी मूलधारको राजनीति हामी कमजोर भएर आयौँ, मूलधार भन्नाले मतलब कि जस्तो कि अहिले मधेसमा त मधेसको राजनीतिमा दुई धार छ। एउटा त के छ भने देशमा मधेस, अर्को चाहिँ मधेसमा देश। भनेपछि यसलाई अलि बुझ्ने भाषामा भनौँ भने जस्तो कि अब हामीहरू स्वायत्त मधेसको कुरा गर्छौँ भने अधिकार सहितको मधेसको कुरा हामी गर्छौँ, विभिन्न किसिम हामी के भन्छौँ भने हामीसित धेरै अन्याय भयो, विभेद भयो, यिनीहरूलाई चाहिँ विभेदलाई हटाउनु पर्यो, हामीलाई अधिकार चाहियो भनेर यो 47 सालदेखि हामीले चाहिँ यो धार राजनीति गरेर आइरहेको छौँ। पछि आएर तपाईँको के हो भने अहिले यो 4-5 सालदेखि हुन्छ बढी नै भयो, अब तपाईँको जस्तो जयकृष्ण गोथहरूले गर्नुभएको 7-8 वर्ष भयो होइन। यो नेपाल देशमा चाहिँ मधेसको चाहिँ अधिकार प्राप्त हुँदैन, अब हामी चाहिँ अलग देश बनाउनु पर्छ, स्वतन्त्र मधेस
छुट्टै मधेस अहिले जुन सीके राउतहरूको मुभमेन्ट छ, तपाईँले त्यो सङ्केत गर्नुभयो।
हो
कुनै समय गोहितहरूले, प्रकाश ज्वालाहरूले गर्थे र अहिले चाहिँ सीके राउतले त्यो मुभमेन्टको नेतृत्व गरेका छन्।
गर्नुभएको थियो।
तर तपाईँले पछिल्लो समय भनेको एउटा मैले भनाइ टिपेर लिएर आएको छु मैले, यो देश एउटा देश हो, अर्को मधेस हुन सक्दैन।
मैले के भनेको देशमा मधेस हो,
देश हो, नेपाल देश हो, तर छुट्टै देश हुन सक्दैन त्यो मधेस।
म प्रश्न हो, म प्रश्न छु त्यसमा।
मधेस देशभित्रकै मधेस हुन सक्छ।
मेरो के छ भने मधेस नेपालको एउटा अभिन्न अङ्ग हो, मधेसप्रति अन्याय भएको छ, विभेद भएको छ। यो विभेद अन्यायलाई अधिकारको लागि, आफ्नो सत्ताको लागि यो देशसित मतलब राज्यसित हामीले चाहिँ लड्छौँ, हामी लडेर जसरी भए पनि हाम्रो अधिकार लिन्छौँ र हामी स्वायत्त मधेस भन्छौँ। र मधेसलाई यो देश नेपाल देशबाट अलग गरेर यो अलग देश माने मधेस बनाउने यो चाहिँ हाम्रो ध्येय होइन।
यो सीके राउत मात्र होइन, ज्वाला सिंह मात्र होइन, गोहित मात्र होइन, कहिलेकाहीँ मधेसबाट मधेस केन्द्रित राजनीति गर्छु भनेर पार्टी खोलेका छन् अथवा जो अहिले राजपा, फोरम नेपाल लगायतका पार्टीहरू छन्, उनीहरूले पनि बेला बेला धम्कीको भाषा प्रयोग गर्छन्। यो उनीहरूको राजनीतिक तुस हो कि यसमा नियत नै खराब छ?
होइन। तपाईँको यही त हो मतलब राजनीतिक बुद्धि के हो तपाईँको जुन राजनीतिको एउटा प्रमुख कुरा के हुन्छ भने इमान्दारता र नेतृत्व, सिद्धान्तमा आधारित राजनीति हुन्छ। अब एउटा खान नपाएन भने के मान्छेले चाहिँ गु खाने हो र?
आहा।
त्यो आफ्नो सिद्धान्त हुन्छ नि। जस्तो कि तपाईँको ठिकै छ, म आफ्नो सिद्धान्तमा गएर अगाडि बढेर मलाई सफलता मिलोस् नमिलोस् त्यो आफ्नो ठाउँमा छ, तर जब म यो साहित्य मधेसवादी म हुँ भने मलाई त त्यसको लागि नै वकालत गर्छु।
आहा।
म सफल हुँला नहुला त आफ्नो ठाउँमा हो। अब राज्यको कमी कमजोरीले गर्दा के छ भने अहिले तपाईँको यो स्वायत्त मधेस धारका माने राजनीति कमजोर हुँदै गइरहेको छ, यसमा दुई मत छैन। तपाईँको इमान्दारीसित भनौँ, यो तपाईँको स्वतन्त्र मधेसवालाहरू अलि तपाईँको उनीहरूको इन्क्रिज हुँदै गइरहेछ, राजनीति कमजोर। तर जो आफूलाई मतलब स्वायत्त मधेसवादी भन्छ, अब यो भएन भने म अब अलग मधेस बनाउँछु, अलग देश बनाउँछु भने यो कुन सिद्धान्तनिष्ठ हो म बुझ्न सकिनँ। अब म के कमेन्ट गरौँ?
यो जुन किसिमको चर्चा पछिल्लो समय मधेसमा देखिएको छ, फरक मधेसको फरक राज्यको कुरा, यो न देश न विदेश न आन्तरिक न बाह्य शक्ति न अहिलेको नेतृत्व गर्ने शक्तिले त्यो सम्भावना पुर्याउन सक्छ त्यो स्थानमा। तपाईँ कतिको यसलाई यो विषयलाई तपाईँ कतिको गम्भीरताका साथ लिनुहुन्छ?
हेर्नुहोस्, म पनि मेरो त आफ्नो राजनीतिक सुझबुझले मेरो आफ्नो मैले सबैतिरबाट मैले बुझेर राजनीतिकलाई उ गरेर खेलाएर नै मैले चाहिँ आफ्नो जुन एउटा सिद्धान्तमा म सिद्धान्तप्रति म आफ्नो वफादारता देखाइरहेको छु। आफ्नो एउटा सिद्धान्त मैले बनाएको छु कि हो नि, यो देशको लागि, हाम्रो नेपाल देशको लागि, नेपालमा मधेसको अधिकारको लागि हामीले नेपालमा मधेसको लागि हामी अगाडि बढ्यो भने, राजनीति अगाडि बढ्यो भने मधेसले अधिकार प्राप्त गर्छ र हाम्रो देश माने एकीकरण भएर जुन अहिलेसम्म यो तपाईँको हाम्रो देश जुन एउटा तपाईँको राज्यको रूपमा मात्रै छ, राष्ट्र बन्न सकेका छैन, यसलाई हामीले राष्ट्रिय भावनामा लगेर राष्ट्र बनाउन हामी सफल हुन्छौँ। यो फिल गरेर नै मैले तपाईँको अहिले यो मैले यो स्वायत्त मधेसको म कुरा गरिरहेको छु। म त यो देशको लागि र यो अहिलेको जुन तपाईँको जियो पोलिटिक्स छ वा जुन ग्लोबल माने अहिले राजनीति जुन किसिमले अगाडि बढिरहेछ, तपाईँको हामी खाइ राजनीति भनेको तपाईँको एउटै क्षेत्रमा गएर वा एउटै देशमा मात्रै सीमित हुँदैन नि। राजनीतिमा त तपाईँको चारैतिरबाट तपाईँको माने एक न अर्को किसिमले तपाईँको प्रभाव त परिरहेको हुन्छ नि।
पक्कै पनि।
जो
यो त तपाईँले जस्तो कि देश विदेशको प्रभाव भन्नुभयो, यो अहिले पछिल्लो समय विश्वमा कुन चाहिँ देशमा कुन चाहिँ देशको प्रभाव छैन र तपाईँ अमेरिकाको हेर्नुहोस्, अमेरिकाभित्र ट्रम्पको विजय हुँदाखेरि रसियाको प्रभावसम्म भनेर चर्चा भयो। अब पश्चिमाको त्यस्तै छ, भारतमा त्यस्तै छ, चाइनाको पनि त्यस्तै छ। भनेपछि नेपालमा जस्तो एउटा सानो देशमा हुनु स्वाभाविक हो। तर मैले भनेको अलि म मधेसमै केन्द्रित हुन चाहन्छु। अहिले मधेसबाट राजनीति गर्ने ती जुन जुन ग्रुप समूहहरू छन् तिनीहरूलाई प्रभाव र दबावमा पार्ने अरू शक्तिहरू पनि छन् र त्यही शक्तिको आडमा उभिएर यिनीहरूले मधेसको लागि भन्दा पनि उनीहरूको लागि राजनीतिक एजेन्डा बनाइरहेका छन् भनेर पनि बेला बेला विश्लेषण हुन्छ। कहिलेकाहीँ यो बस पेचिलै हुने गर्छ। तपाईँलाई के लाग्छ?
होइन, यो त यहाँहरूले विश्लेषण गर्नु, म त कुनै
तपाईँको विश्लेषण आज अलिक बढी सान्दर्भिक हुन्छ भन्ने मैले महसुस गरेको छु।
मैले के भने नि तपाईँको अब मैले भने नि जुन यो स्वतन्त्र मधेसका राजनीति गर्नेहरू जुन हो, त्यो धारका व्यक्तिहरू जुन हो, अब त्यो के कारणले तपाईँहरू उहाँहरूले त्यो धार समात्नु भएको हो, अब त्यो यहाँले गर्नु हो।
मैले दुवै धारलाई, दुवै धारको पछाडिको सवाल, एउटा स्वतन्त्र मधेसको कुरा गर्नेहरू, मधेसमा छुट्टै देशको कुरा गर्नेहरू र अहिले मधेसको नाममा स्वायत्त मधेसको कुरा राजनीतिक एजेन्डा बोक्नेहरू जो महन्त ठाकुरको नेतृत्वमा होस्, उपेन्द्र यादवको नेतृत्वमा होस् तथा सिख राउत र गोइतीहरूको, यी दुई शक्तिहरूको पछाडिपट्टिका कुन कुन शक्ति हुन सक्छन्?
तर मलाई चाहिँ मैले यहाँ यसरी भनौँ, ठिकै छ, तपाईँको सिके राउत वा जयकृष्ण कोइती स्पष्ट रूपमा मलाई स्वतन्त्र मधेस चाहियो भनेर माने अगाडि बढिरहेको छ नि, कारण जसुकै होस् होइन। तर यदि महन ठाकुर वा भन्नुहोस् न अहिले राजबा बाला वा यो के भन्नुहोस् न यो उपेन्द्र यादव यिनीहरूले यदि यो कुरा भन्छ कि मतलब यो यदि यो भएन भने, माने यो अधिकार भएन भने, स्वायत्त मधेस भएन भने हामी यो स्वतन्त्र मधेसको अगाडि बढ्छौँ वा देश टुक्राउँछौँ भने यो त यो आफैमा के यो जस्टिफाई हुन्छ?
उपेन्द्र यादव वालाहरू,
भनेपछि तपाईँको सैद्धान्तिक तपाईँको धार कुन हो? तपाईँको सैद्धान्तिक स्वायत्त मधेस हो कि स्वतन्त्र मधेस हो? त्यो पनि त क्लियर हुनु पर्यो नि।
त्यसो भए यिनीहरू अहिले यिनीहरूले बोलिरहेको यिनीहरूको पार्टी, यिनीहरूको शक्ति भनेको विचार र सिद्धान्तमा अडिएको पार्टी होइन।
होइन, उहाँहरूको बोलीलाई नै हामी विश्लेषण गरौँ न, मबाट नबनाउनुहोस्।
अह अह अह
तर यदि म स्वायत्त मधेसवादी हो भने मैले जहिले पनि स्वायत्त मधेसको हिसाबले नै म अगाडि बढ्छु। यो भएन भएन म यो गर्छु भन्नुपर्ने त त्यो तपाईँको सिद्धान्तमा अडिगता त भएन नि। मेरो भनाइ त्यो हो कि र सिद्धान्तमा अडिगता नभएका नि त्यो कुनै पनि राजनीति अगाडि बढ्न सफल हुन पाउँछ?
सफल हुन सक्छ र त्यो?
पक्कै तपाईँको आशय बुझेँ। सिद्धान्त र विचारमा यिनीहरूमा कमजोरी छ भनेर तपाईँले भन्नुभयो। सिद्धान्त जे हो त्यसमा अडिग हुनुपर्छ, जस्तो म अडिएको छु, तपाईँको आशय त्यो थियो। खैर, अनि यो नाकाबन्दीदेखि टुडीखेलको सम्मको आन्दोलन जुन देखियो र त्यसपछि अहिलेको श्रृङ्खलाबद्ध मधेस आन्दोलन, अझै पनि प्रदेश नम्बर 2 को निर्वाचन, स्थानीय तहको निर्वाचन हुन सकेको छैन। अझै पनि मधेस आन्दोलनको नारा दिनेहरू अझै पनि नारा दिइरहेका छन्। तपाईँ के देख्नुहुन्छ यो पछिल्ला मधेस आन्दोलनप्रति तपाईँको टिप्पणी के छ?
हो नि, तपाईँको पछिल्ला मधेस आन्दोलन जुन किसिमले अगाडि बढ्यो, मधेसको आफ्नो अधिकारको लागि अगाडि बढ्नु स्वाभाविकै हो। तर जुन किसिमले यी पार्टीहरूले आफ्नो रणनीति अनुसार जुन कार्यनीति बनायो त्योसित त म चाहिँ हरेक उसको कार्यनीतिमा मेरो चाहिँ समर्थन हुन सक्दैन, म सहमत छैन उहाँहरूको कार्यनीति। उहाँहरूको चाहिँ अलि तपाईँको यो कार्यनीति चाहिँ समय सान्दर्भिक र मधेस सहज नभएको हुनाले नै उहाँहरूले चाहिँ आफ्नो उसमा मिसनमा चाहिँ सफलता हासिल गर्न सकेको मैले चाहिँ त्यो फिल गरिरहेको छु।
यिनै समूहले प्रस्तुत गरेको, अहिले संविधान संशोधनमा प्रस्तुत गरेको भाषा, नागरिकता, जनसङ्ख्याको आधारमा प्रतिनिधित्व, सीमा जुन विषयहरू अहिले संविधान संशोधनमा राखिएको छ, यसप्रति तपाईँको भनाइ के छ र टिप्पणी के छ
अनि यसमा त एउटा के हो भने तपाईँको यसमा इमान्दारीसित भन्नु पर्ने राज्यले चाहिँ बेमानी गरिरहेको छ यसमा चाहिँ।
यसमा चाहिँ?
यो कसरी भने अब भन्नुहोस् न, 62-63 को हामी आन्दोलन गऱ्यौँ, त्यो आन्दोलनबाट हामीले लोकतान्त्रिक तीन प्रमुख, अरू त तफसिलका धेरै कुरा हुन्छन्, प्रमुख हामीले तीन कुरा हामीले हासिल गऱ्यौँ, लोकतान्त्रिक गणतन्त्र, अर्को संहिता र समानुपातिक समावेशिता, होइन?
सङ्घीयता, लोकतन्त्र, समावेशी नै भनौँ न, समावेशी समानुपातिक नै भनौँ।
अब त्यसको आधारमा त के हो भने हामीले यो अन्तिम संविधान, हामीले एउटा कुरा भन्नुहोस् न, अन्तिम संविधान त त्यो सर्वसम्मतिको दस्तावेज हो नि, त्यसमा नेपाल र कुनै पनि राजनीतिक पार्टीको त त्यसमा त असहमति छैन। अन्तिम संविधानमा त्यसमा बरु तपाईँको सुरुमा नोट अफ डिसेन्ट लेख्ने म हुँ, किनकि सुरुमा तपाईँको के हो भने यो हाम्रो म बाहेकका सात दल, यहाँसम्म कि तपाईँको प्रचण्ड र बाबुरामजी के उहाँहरू संहिताको कुरा गर्नुहुन्छ, उहाँहरू बेइमान हो संहिताको लागि, उहाँहरू अहिले पनि भन्नुहुन्छ संहिताको मुद्दा हाम्रो हो भनेर। जुन बेलामा कार्तिक 22 गतेको यहाँलाई यदि सम्झना होला भनेर अन्तिम संविधान जुन हामीले ड्राफ्ट गरिरहेको थियौँ त्यो बेला मैले तिनवटा मुद्दालाई मुख्य रूपमा मैले उठाइरहेको थिएँ। एउटा के हो भने राज्यको पुनर्संरचना सङ्घीय गर्नुपर्छ, यदि मधेसलाई पनि हामीले मूलधारमा लिएर अगाडि बढ्नु हो भने राज्यको संरचना चाहिँ यो सङ्घीय हुनुपर्छ। र अर्को चाहिँ यो समानतामा हरेक देशको हरेक नागरिकले समानता फिलिङ होस् भनेर समान जनसङ्ख्याको आधारमा यो जनप्रतिनिधि हुनुपर्छ जसो। र अर्को के छ भने यो तपाईँको कम्युनिस्टहरूले जसले पनि भूमिको मुद्दा उठाएर तपाईँको मधेसमा चाहिँ खेल्ने के, अनि मैले एउटा थर्डमा के उठाएको थिएँ भने भूमि प्रयोगको उपयोगको अधिकार त्यो स्टेटलाई प्रान्त सरकारलाई हुनुपर्छ भने यो तिन कुरो मैले उठाएँ। अनि यसमा चाहिँ काङ्ग्रेस एमाले त मानिरहेको थिएन, यो मेन कुरो यो संहिताको सम्बन्धमा। अनि मैले प्रचण्डजीलाई भने, बाबुरामजी पनि हुनुहुन्थ्यो, मैले प्रचण्डजी तपाईँहरू भन्नुहुन्छ कि यो संहिता चाहिँ हाम्रो इस्यु हो, हामी उठाएका छौँ, अनि अहिले म यो कुरा भनेर तपाईँ किन यहाँ मलाई साथ दिनुहोस् न, तपाईँहरूले साथ दिएपछि त्यो काङ्ग्रेस एमाले त मान्नुपर्छ नि। म अलि सानो पार्टी भएर मलाई बल पुगिरहेको छैन, तपाईँहरूले चाहिँ मलाई चाहिँ यो सहयोग गर्नुभयो भने समर्थन दिनुभयो भने त काङ्ग्रेस एमाले त मान्नै पर्छ। अनि ल हेर्नुहोस्, त्यो बेलामा यदि यो प्रचण्डजीले वा भन्नुहोस् न माओवादीले मलाई साथ दिएको भए त्यही सुरुमै त्यही संहिता किटान हुन्थ्यो यो तपाईँको अन्तिम संविधानमा, न तपाईँको मधेस आन्दोलन पहिलो हुन्थ्यो, न तपाईँको यो 52-54 जना जुन शहादत प्राप्त गर्यो मधेसको, न त्यो उनीहरू शहादत दिनु पर्थ्यो, न उपेन्द्र यादव हिरो बन्थ्यो। एउटा कुरो
सङ्घीयतालाई छोड्दाखेरि मधेस आन्दोलन अहिलेसम्म मधेसले आन्दोलन भोगिरहेको छ र उपेन्द्रहरू पनि उदाउने थिएनन् र 56 जनाको पनि ज्यान जाँदैन थियो तपाईँको भनाइ।
एउटा, अनि एउटा यसो र त्यसै लिएर म तपाईँको त्यो यो पनि भन्नु पर्यो, यदि तपाईँलाई अप्ठ्यारो छैन भने
यसरी मधेस केन्द्रित दलहरू भनेर मधेसको नाममा राजनीतिक ध्रुवीकरण पनि हुँदैन थियो होला, के हुन्थ्यो?
हो हुँदैन थियो।
जो त यी सबै पार्टीबाट बाहिर समूह बनाएका त हुन् यिनीहरूले।
हो, अब अर्को कुरा हेर्नुहोस् न, त्यसपछि जो होस् र बाबुरामजी त यहाँसम्म तपाईँको जो मिटिङमा यस्तो चाहिँ तपाईँको गैर राजनीतिक कुरा गर्नुभयो, अब उहाँले मसित कुरा गर्नुभयो भने कि तपाईँहरू चाहिँ मलाई नै पोइन्ट आउट गरे, तपाईँहरू चाहिँ हिजो अस्ति आएको मान्छेहरूलाई चाहिँ समान अधिकार चाहियो अनि मनाङ मुस्ताङलाई चाहिएन।
म पनि इमोसन आएर म पनि अलि गर्नु खोजेँ। इमान्दारी साथ नै भनौँ न तपाईँको।
खैर, सङ्घीयताको पक्षमा तपाईँले माओवादीको र तपाईँ बिचको कुरा उठाउनुभयो। अब अर्को सवाल, मसँग समय कम छ, तपाईँसँग धेरै प्रश्न राख्नु पर्ने।
यहाँ अनि म जोड अनि ठिकै छ। अनि यसो गरौँ, जो अन्तिम संविधान त हामी ड्राफ्ट गर्यौँ।
अन्तरिम संविधानको मर्म अनुसार नै अगाडि बढ्दै भए आज यो समस्या आउँछ यो भन्ने तपाईँको निष्कर्ष।
हो,
खैर, अब यो प्रदेश नम्बर 2 को निर्वाचन त तपाईँलाई भेटेको बेलामा कुरा उठाउनै पर्छ। 6वटा प्रदेशको निर्वाचन सम्पन्न भइसक्यो, 2 नम्बर प्रदेशमा थाती राखिएको छ। यसलाई तपाईँले कुन रूपमा लिनु भएको छ, के भन्नुहुन्छ यो 2 नम्बर प्रदेशलाई चाहिँ कान्छो रूपमा निर्वाचन गर्दाखेरि?
यसमा यस्तो भयो, यसमा राजले चालबाजी खेल्यो। मधेसी दलहरूको त के छ भने मधेस अवधारणाको कुरा ल्याइरहेको छ नि। सुरुमा त यिनीहरूको एकै थियो, समग्र मधेस एक प्रदेशको कुरा उठाएको थियो, मधेस टेरिटोरीको कुरा उठाएको हो। अनि राजले त गेम खेलिदियो। यो एउटा त हुन्छ सेक्युरिटी थ्रेट, एउटा बहाना हो सेक्युरिटी थ्रेटको कुरो। राजले चाह्यो भने त तपाईँको वैशाख 31 गते नै सबै गराउन सक्थ्यो, राजको लागि कुरो सम्भव थिएन। त्यो सेक्युरिटी थ्रेट त एउटा बहाना हो। मुख्य कुरो त के हो भने मधेसको जुन अवधारणा हो त्यसलाई ध्वस्त पार्नु थियो। त्यसैले पहिले त तपाईँको पहिलो चरणमा के हो भने चितवनलाई मधेसबाट अलग गर्यो। दोस्रो चरणमा तपाईँको माने यो तपाईँको 1 नम्बर र 5 नम्बर र 7 नम्बरका मधेसका जिल्लाहरू कति 12 जिल्ला 11 जिल्लालाई पहिलोमा एक जिल्लालाई चितवनले हटायो मधेसको अवधारणाबाट, त्यसपछि 11 जिल्लालाई हटायो। अब मधेस भनेको 8 जिल्ला मात्रै हो भनेर त उसले राजले त त्यही साबित गर्नु खोज्या हो नि। अब अनि यो तपाईँको मधेसी दलहरूको कहाँ गयो त्यो सोच, कहाँ त्यो मधेस अवधारणा कुरा कहाँ गयो, कहाँ हो?
त्यसमा यिनीहरू पनि मधेस केन्द्रित दलहरूको पनि राजनीतिक एजेन्डा चुकिसकेको छ।
अनि तपाईँको जुन माने उपेन्द्र यादवजी चाहिँ समग्र मधेस एक प्रदेशको कुरा उठाउने हिरो चाहिँ
म यता सवाल उठाइहाल्नुभयो, मधेस केन्द्रित दलहरू एउटा पक्ष महन्त ठाकुर नेतृत्व लगायतकाहरू निर्वाचनको उपयोग नगर्ने, उपेन्द्र फेरि उपयोग गर्ने, कुनै बेला संशोधन गर्ने भन्नेहरू उपयोग नगरिकन बसिरहेछन्, पुनर्लेखन गर्नुपर्छ नयाँ संविधानलाई भन्नेहरू चाहिँ फेरि निर्वाचनमा गएका छन्। यसलाई तपाईँले कुन रूपमा, छोटोसँग है, मसँग समय छैन।
हो। अब भन्नुहोस् ल ठिकै छ, म सरकारीमा नै भन्छु तपाईँको। आखिर यो संविधानको आन्दोलन तीन उपलब्धि जुन मैले भनेको थिएँ नि, त्यसलाई त सायद उपेन्द्र यादवले पनि मानिरहेछ। यदि उपेन्द्र यादवलाई यो तपाईँको यो लोकतान्त्रिक गणतन्त्र चाहिएन, सङ्घीयता चाहिएन, समानुपातिक समावेशिता चाहिएन भने पुनर्लेखन गर्ने हो, नत्र के को लागि पुनर्लेखन गर्ने? अरू कुराहरू, अधिकारका कुराहरू तपाईँको अरू बुन्दा कुराहरू त संशोधन ल्याइहाल्छ नि, अनि पुनर्लेखन किन, के को लागि,
त्यसो अहिले उपेन्द्रको लाइन चाहिँ ठिक छ तपाईँको भनाइ, यो अहिले निर्वाचनको उपयोगिता तपाईँलाई के लाग्छ?
कुन लाइन? होइन, म आउँदैछु। पहिले त तपाईँ पुनर्लेखनको जो कुरा गर्नुभयो नि, पुनर्लेखनको कुरा किन यो भनेर भने आफैमा चाहिँ पुनर्लेखनको एजेन्डा कुनै बेला यो चाहिँ मूल चाहिँ एजेन्डा दबाबको एजेन्डा हो कि दबाबलाई तपाईँको लोकतान्त्रिक गणतन्त्र चाहिँदैन, धर्मनिरपेक्षता चाहिँदैन, संहिता चाहिँदैन, अनि दबाबको एजेन्डालाई किन बोक्ने हामी?
चाहिँदैन, चाहिँदैन।
यदि हामीलाई पनि लोकतान्त्रिक चाहिँदैन भने थोरै हो।
ए, तपाईँको भनाइको आशय संविधान ठिक छ, संशोधन आवश्यक छ।
हो, संशोधन चाहियो, संशोधनमा अधिकारका कर संशोधन आउँछ।
अब
अर्को कुरो, अब तपाईँको प्रथम यहाँसम्म कि प्रथम चरणको निर्वाचनपछि तपाईँको उपेन्द्र यादवले रिपोर्टर्स क्लबमा के भनेको थियो भने जबसम्म यो संविधान संशोधन हुँदैन, यो के अरे यो दोस्रो चरणको निर्वाचन कुनै पनि हालतमा हुन दिँदैनौँ, उपेन्द्र यादवले भनेको हो।
तपाईँको आशय बुझेँ।
अनि
निर्वाचनमा राजनीतिमा राजनीतिक अडान हुनुपर्छ भन्ने तपाईँको निष्कर्ष पाएँ मैले। अन्तिममा एउटा एक लाइनमा मलाई जवाब दिनुहोस्, काठमाडौँ र मधेस बीचको मतभेद छ, त्यो मतभेद मनभेदमा परिणत भएको छ, यसलाई मध्यस्थकर्ता गर्नको लागि तपाईँ तयार हुनुहुन्छ? एक लाइनमा, मसँग धेरै समय छैन।
यो चाहिँ यो कस्तो हो भने मतभेद र मनभेद अलग अलग कुरो होइन, एक अर्कासित रिलेटेड कुरो हो के। किनकि म साइन्टिफिकली भन्दा मतभेद is directly proportional to मनभेद, मनभेद नभइकन मतभेद हुँदैन।
हस् त, मैले आशय बुझेँ। हस् त, अत्यन्तै समय सन्दर्भ उपयुक्त भएको यो बेलामा समय दिनुभयो र अत्यन्तै सान्दर्भिक विचार व्यक्त गरिदिनु भयो। आभार व्यक्त गर्न चाहन्छु यो समय र संवादको लागि।
यहाँले पनि जुन मौका दिनुभयो यसले खास गरी अब तपाईँलाई, तपाईँको साथसाथै यो माउन्टेन टिभीका सम्पूर्ण परिवारलाई म हार्दिक आभारसहित म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आज हामीले विशेष त संविधान संशोधन र 62-63 को आन्दोलनको प्रक्रियाबाट संविधान संशोधन र अहिलेसम्म स्थानीय तहको निर्वाचनको सन्दर्भ जोडेर हामी 62-63 को आन्दोलनका 7 कमान्डर मध्येका एकजना कमान्डर अहिले राजनीतिमा अलिकति ओझेलमा पर्नुभएका व्यक्ति भरत विमल यादवसँग छलफल गऱ्यौँ। उहाँ राजनीतिज्ञ, मधेस विज्ञ, पूर्व राजनेता पनि हुनुहुन्छ। उहाँसँगको छलफल यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ, अर्को पात्रका साथ माउन्टेन फोकस ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।